नेपाली कांग्रेस कञ्चनपुर क्षेत्र नम्बर 1 का सभापति गोपीप्रसाद उपाध्याय पछिल्लो समय समाजसेवामा सक्रिय हुनुहुन्छ। सभापति उपाध्याय यतिबेला सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न सेवामूलक कामहरूमा सक्रिय हुनुभएको छ। मंगलबार उपाध्यायले पुनर्वास 11 स्थित 43 वर्षीय लीलादेवी सिंहलाई ह्वील चियर वितरण गर्नुभएको छ। 3 वर्ष अघि घाँस काट्ने क्रममा रुखबाट लडेर ओछ्यानमै थलिएकी सिंहलाई ह्वील चेयरले ओछ्यानबाट उठ्ने वातावरण बनाएको छ। दैनिक जीवनयापनमा कठिनाई बेहोर्दै आएकी सिंहलाई ह्वील चियर प्राप्त भएपछि परिवारमा सहजता हुने भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले नेता उपाध्यायलाई धन्यवाद व्यक्त गर्नुभयो।
अनि यो अहिले समस्या भए चाहिँ कति भयो?
यो 3 साल भयो।
3 सालदेखि कसरी बसिराख्नु भएको थियो त?
त्यसै बिस्तारामा। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार। मेरो लागि यसो काम गरिदियो, राम्रो भयो। भित्र मान्छे आयो, अहिले बाहिर अब भित्र जानु पऱ्यो भने सजिलो हुने भयो।
यस्तै नेता उपाध्यायले आइतबार मात्रै बेलौरी नगरपालिका 6 स्थित 87 वर्षीय अशक्त वृद्ध बेसर सिंह विष्टलाई ह्वील चियर प्रदान गर्नुभएको थियो। उपाध्यायले गत बुधबार पनि बेलौरी 4 का 77 वर्षीय टेकराज पन्त र 64 वर्षीय भगवती धामीलाई ह्वील चियर वितरण गर्नुभएको थियो। यी त थिए केही उदाहरणहरू, तर उपाध्यायले हालसम्म 27 जनालाई ह्वील चियर वितरण गरिसकेको बताउनुभयो। आफ्नो कुनै पनि स्वार्थ नराखी गाउँ गाउँमा घुम्ने क्रममा भेटिएका देखिएका पीडामा मलम लगाउने काम मात्रै गरेको उहाँले बताउनुभयो। आफूसँग अझै धेरै व्यक्तिहरू सम्पर्कमा आएको समेत उहाँले बताउनुभयो। सभापति उपाध्यायले यस कार्यलाई समाजप्रतिको आफ्नो कर्तव्यको रूपमा लिएको बताउनुभयो। अपाङ्गता भएका नागरिकहरूको जीवन सहज बनाउने प्रयास गर्न पाउनु आफ्ना लागि सौभाग्य भएको उहाँ बताउनुहुन्छ। उहाँले ह्वील चियर वितरण मात्र नभएर वैदेशिक रोजगारका क्रममा विदेशबाट उद्धार गरेर ल्याउनु पर्ने व्यक्तिहरूका लागि समेत विभिन्न कामहरू गर्दै आउनु भएको छ। पुनर्वास 11मा अझै एकजनालाई आफूले ह्वील चियर वितरण गर्ने र सो ह्वील चियर बच्चाका लागि भएको बताउँदै केही मोडिफाई गर्नुपर्ने भएकाले थोरै अरू समय लाग्ने उहाँ बताउनुहुन्छ। ह्वील चियर वितरण कार्यक्रममा पुनर्वास 11 का वडाध्यक्ष तुलसी अर्याल, वडा सदस्य पदमसिंह धामी, राष्ट्रिय माध्यमिक विद्यालय अमरबस्तीका व्यवस्थापन समिति अध्यक्ष टेकबहादुर खड्का, काङ्ग्रेसका नेताहरू दीर्घसिंह ठकुरी, नगेन्द्र श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। स्थानीय बासिन्दाहरूले समेत उपाध्यायको सक्रियता र समर्पणको खुलेर प्रशंसा गरेका छन्। समाजसेवा मार्फत जनताको सम्बन्ध सुदृढ पार्दै नेता उपाध्यायले राजनीतिक क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गर्नुभएको छ।
अनि यो मैले जुन किसिमको राजनीतिक सङ्गठनको दौरानमा गाउँ गाउँमा जाने परिस्थिति बन्यो, घर घरमा जाने परिस्थिति बन्यो, यो परिस्थितिमा मैले यस्तै किसिमको चाहिँ अशक्त अपाङ्ग भएका हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था देखिसकेपछि मेरो मनमा एउटा चाहिँ मैले केही सेवा गर्नुपर्छ भन्ने किसिमको भावना जाग्यो र मैले अनुरोध गरेँ मेरो सम्बन्धित निकायहरूमा मैले चाहिँ अनुनय विनय गरेर निःशुल्क रूपमा चाहिँ मैले कसरी व्हिलचेयरहरू वितरण गर्न सक्छु। उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ वर्षौँदेखि बिस्तारामा थन्किराख्नु भएको छ, उहाँका कारणले पारिवारिक डिप्रेसनको अवस्था भइराखेको छ। उहाँहरू स्वयं एउटा बिमारी त अपाङ्गताका कारणले थियो भने फेरि त्यो बिस्ताराबाट नउठिसकेपछि अझ चाहिँ एउटा मेन्टली डिस्टर्बको चाहिँ अवस्था हुने देखिसकेपछि मैले चाहिँ अनुरोध गरेर अहिलेसम्म मैले चाहिँ 26 जना, यो 27 जनालाई मैले चाहिँ व्हिलचेयर वितरण गरेको छु। यसमा विशेष गरिकन हजुरको मैले यो अलि अशक्त र अनि उमा आर्थिक रूपमा पनि विपन्न साथीहरूलाई, के अरे घर परिवारका मान्छेहरूलाई मैले यो अभियान वितरण गर्ने अभियान चलाएको छु। यसबाट चाहिँ अत्यन्तै खुसी मैले आफूले चाहिँ आत्मसन्तुष्टि महसुस गरेको छु। उहाँहरूको पनि चेहरामा जुन किसिमको चाहिँ एउटा खुसियाली आउँछ, जुन वर्षौँदेखि बिस्तारामा दिशा गएको थाहा हुँदैन, पिसाब गएको थाहा हुँदैन, होइन, घरका मान्छेहरूले पनि त्यो अवस्था देखिसकेपछि जुन किसिमको चाहिँ पीडा, जुन किसिमको दुःख उहाँको चाहिँ घर परिवारमा हुन्छ, त्यसलाई सामान्य किसिमले भए पनि सम्बोधन गर्ने, भित्र बाहिर लैजानलाई पनि व्हिलचेयरको माध्यमबाट चाहिँ सजिलो हुने, शौचालय लैजानको लागि पनि उहाँहरूलाई चाहिँ सजिलो हुने किसिमको जुन वातावरण भएको छ, यसले गर्दाखेरि चाहिँ मलाई मेरो आफ्नै पनि आत्मसन्तुष्टि भएको छ र उहाँहरूलाई पनि सजिलो महसुस भएको भन्ने मैले अनुमान गरेको छु।